भिलेज ल हेर्नुहोस् त, ल हेर्नु, यति राम्रो सुन्दर दृश्य छ होइन।
यहाँको ढुङ्गाको डेकोरेट खतरा बनायो, अझ बनाउनै बाँकी छ।
यस्तो पो हो त अनि
यस्तो राम्रो यहाँको लोकल ढुङ्गाको यस्तो दामी बनाउनु भएको छ यहाँ है इको भिलेजले। हेर्नु यहाँ आफ्नै लगानीमा ढुङ्गा यहीँकै हो, कटिङ पिस यस्तो दामी डेकोरेट पुरा त्यो
लोकल ढुङ्गा, ढुङ्गा त्यहीँ निकालेको
मुस्ताङतिरको जस्तो डेकोरेट छ क्या यो पनि।
है। वटरफल ईको भिलेजमा आइपुग्यौँ हामी।
हाम्रो वटरफल इको भिलेजको रातिको समयको यो भ्यू छ। गेस्टहरू पनि छ उता उता पुरै है। अहिले चाहिँ 9 बजेको छ रातिको। Hello, welcome to my new vlog. आज हामी नयाँ गीत वटरफल ईको भिलेज माछापुच्छ्रे रेनबो ट्राउटको नयाँ गीतको शब्द रचनाको लागि हाम्रो साथीहरू जाँदै हुनुहुन्छ, इन्क्लुडिङ म पनि इन्भल्भ हुनेछु। यहाँ हाम्रो केस सोल्टी हुनुहुन्छ गायक है, उहाँ हुनुहुन्छ। अनि यता कमल मलम हुनुहुन्छ, अब उसको बारेमा चाहिँ अब भरे एकदम विस्तृत रूपमा। अनि यता राज सोल्टी हुनुहुन्छ, यता हाम्रो अनुपम भाइ हुनुहुन्छ, अनि यता मुन भाइ, अनि उता आशिष भाइ। अनि हामी चाहिँ अहिले चाहिँ माथि ट्राउटमा जान्छौँ, आज उतै बस्नेछौँ। अनि शब्द रचना गरेर गीत छिट्टै बजारमा ल्याउनेछौँ है ट्राउटको। साथीहरू पोखराबाट मुभ गरिसकेको अवस्था हो है। यसमा चाहिँ सबैजना आज हाम्रो गायक केस सोल्टी है
अब हामी चाहिँ आजको पुग्नुपर्ने गन्तव्यमा आइपुग्छ।
गन्तव्यमा पुगौँ। रेनकोटहरू हाल्नुभएको छैन? रेनकोट
होइन यार, खै
भरे फर्किने बेला पानी पर्छ कि भनेर उनीहरूसँगै माग्नु, उनीहरूले लियो होला। भरे फर्किँदाखेरि म आइपुगेन भने रेनकोट मागेर ल्याउनु, उनीहरूलाई म दिन्छु। ल
खानुहोस् भाइ, हुन्छ खानु न भाइ, सेवा गरिहाल्छु नि।
ल, म भरे 5 बजीतिर आइपुग्छु होला, यहाँ काम सक्ने बित्तिकै आउँछ है।
हामी महिनापछि एउटा गीत बनाउँदैछौँ। हाम्रो साथीहरू चाहिँ एकदम बेलुसम्म साथीहरू, हाम्रो गायनतर्फको, नृत्य निर्देशकतर्फको सबैजना इको भिलेजमा पुगिसकेको हाम्रो जानकारी प्राप्त भएको छ। र अहिले चाहिँ म र सन्तोष मामा हामी चाहिँ यहाँबाट कोलचोकबाट हिँड्दैछौँ। कोलचोकबाट वटरफल इको भिलेजमा पुग्नलाई लगभग लगभग 2 किलोमिटर लाग्छ है। हामी हिँडिरहेको छौँ, पानी परिरहेको छ, हाम्रो साथीहरू आत्तिराख्नु भएको छ। त्यो माथि देखेको डाँडाहरू चाहिँ खादरजुङको डाँडा। अहिले हामी चाहिँ यहाँ कोलचोकबाट चाहिँ गण्डकी डायमन्ड डट जाने बाटोतिरै छौँ हामी पनि। बाटो अलि साँघुरो छ है। प्रतीक्षा गर्नु होला, गीत एकदमै राम्रो बन्नेवालामा छ। हाम्रो श्रेष्ठ होटेलको सब सुनिल श्रेष्ठ, अनि यहाँ आइपुग्यो यो कमेरो गौडा भन्छ यो साइडलाई, अहिलेको यो साइडलाई कमेरो गौडा भन्छ।
उतापट्टिको डाँडा चाहिँ पोखरा उपमहानगरपालिका वडा नम्बर 19 पर्दछ। ल यताबाट चाहिँ गण्डकी राइमोट टावर जाने बाटो र यता चाहिँ हाम्रो वटरफल ईको भिलेज चाहिँ अहिले देखाएको खोला भनिन्छ, खोला भाषामा चाहिँ यो खोला भनिन्छ है। यतापट्टि खोलाको पारी यहाँबाट देखियो खोला पारी चाहिँ खाँदरजुङको वन पर्छ, यो चाहिँ सामुदायिक वन खाँदरजुङको। यतापट्टिको वन चाहिँ यहाँबाट माथि त्यो छर्रा देख्नुभएको छ, त्यो छर्राको मुनि बत्ती बलिरहेको छ। त्यो त्यहाँ नै यो हाम्रो अहिलेको निर्माणकर्ता भनौँ हाम्रो वटरफल ईको भिलेज हाम्रो यो यहाँबाट झिलिमिली देख्नुभएको छ होला। यो माथिको चाहिँ एक झर्ना, यो झर्नाको नाम चेप्टे छारा भन्छ होइन, चेप्टे छारा, चेप्टे झर्ना। गुरुङ भाषाबाट चाहिँ हामीले चेप्टे छारा चेप्टे छारा भन्ने गर्छौँ, तर यसलाई चाहिँ चेप्टे झर्ना त्यो नै हो। एकदम सुन्दर छ ठाउँ। हेर्नुहोस् है, गरेर बनाउने हो, एकदम राम्रो बनाउने हो। हाम्रो सार्दी खोला, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2 सार्दी खोलाको रमाइलो ठाउँहरू। त्यसै गरी यता हाम्रो यो ठाउँको जुन अवस्थित छ हाम्रो रिभरफल ईको भिलेज अवस्थित यो पोखरा उपमहानगरपालिका 19 को रमणीय दृश्यहरू सबै अवलोकन गरेर सबै एक ठाउँमा क्यामेरामा कैद गरेर हामी सुन्दर गीत नाच्ने खालको झ्याम झ्याम नाच्ने खालको गीत बनाउँदैछौँ है साथीहरू। आइपुग्यौँ हामीले वटरफल ईको भिलेज लेखेको देख्नुभएको छ होला बाटोमा। वटरफल ईको भिलेज आइपुग्यो अरे साथी हो। निर्माणकर्ता, मेन निर्माणकर्ता हुनुहुन्छ उहाँहरू। यो हाम्रो साथीहरूको बाइक यहाँ आइसक्यो।
केस गुरुङ त गइसकेको थियो।
त्यस गुरुङ लागिसक्नु भएको छ कि हो?
छैन त।
ल ठाउँ हेर्नुहोस् है ठाउँ। अब यसको गीत राम्रो बन्ने होला छ। कहाँ क्रस भयो त नि केशबहादुर गुरुङ। वटरफल ईको भिलेज ल हेर्नुहोस् त, ल हेर्नु यति राम्रो सुन्दर दृश्य छ होइन।
यहाँको ढुङ्गाको डेकोरेट खतरा बनायो, अझ बनाउनै बाँकी छ।
यार यस्तो पो हो त अनि
यस्तो राम्रो यहाँको लोकल ढुङ्गाको यस्तो दामी बनाउनु भएको छ यहाँ है इको भिलेजले। हेर्नु यहाँ आफ्नै लगानीमा ढुङ्गा यहीँकै हो, कटिङ पिस यस्तो दामी डेकोरेट पुरा त्यो
लोकल ढुङ्गा, ढुङ्गा त्यहीँ निकालेको
मुस्ताङतिरको जस्तो डेकोरेट छ क्या यो पुरै।
होइन। वटरफल ईको भिलेजमा आइपुग्यो हामी। पाहुनाहरू टन्नै रहेछ।
हेलो,
कता गयो कता गयो
यहीँ के को ओढ्ने पनि होइन
भिडियोमै छ है।
ल welcome छ, welcome.
चन्द्र दार्जी, Rajbahadur, Kamal Bahadur,
बसौँ बसौँ बसौँ।
अनुपम, आशिष।
तपाईँहरूलाई यहीँ खोजिरहेको थियो।
के छ हजुर?
यार। मेन त तपाईँहरू
बाटोको क्रस भएन। तपाईँ चाहिँ यहीँको गाउँठाउँको तपाईँहरू भएर बिचरा उहाँले चाहिँ खोजिरहेको थियो अघि नै। अस्ति बर्थडे गरेको भाइ यो त यहीँको मान्छे हो, सल्लाह गर्न पायो भने चाहिँ यताउता सहयोग गर्छ होला भन्दै थियो कि।
आइहाल्छु नि यार। औ पाएको हो।
उहाँहरूले पनि झम्किछन् भनेर ल्याउनु भएको।
ठिक छ नि?
ठिक छ सर।
है नमस्ते। ओहो, ल हाम्रो गीतको निर्माता हुनुहुन्छ है हाम्रो यहाँको सहनिर्माताहरू दुईजना।
के अमित हो, नमस्ते। यस्तै गर्छ अनि म त्यस्तै गरिदिने।
डेपुटेसन सन्तोष बाहिर बाहिर छ, बाहिर।
ल फाइनल्ली हामी चाहिँ आइपुगेको छौँ वटरफल ईको भिलेज ट्राउट फार्ममा है।
यस,
अब हामी यहाँ डिस्कस हुँदैछ, हाम्रो साथीहरूले गर्दैछन्, अब हामी पनि इन्क्लुडिङ हुँदैछौँ होइन।
एक चरण सकियो,
एक चरण सकियो अरे साथीहरूले,
फाइनल हो।
अब अर्को चरण हामी बसौँ।
अर्को चरण हामी बस्छौँ। हाम्रो अध्यक्षज्यूको पनि
होइन त्यो उसको
हाम्रो कमल मलले यहाँ शब्दहरू चयन गर्दै हुनुहुन्छ है, हामी यहाँ
ए त्यो त हुन्न होला फेरि है, के हुन्छ?
छैन होइन,
लेख्दैछ। अब बिस्तारै प्रोसेसमा छौँ हामी,
त्यो भ्लग नै हो।
यसो गरौँ न
भ्लगमै हालिदिने हो नि म त।
आशिष, म ट्राई गरौँ न, ट्राई हामी है सबै है,
रात पनि पर्दैछ है। आज हामी यहाँ खाना खाँदैछौँ, यहीँ बस्छौँ होइन।
म ट्राई गरौँ है। डोरी लेख्नेहरूले त झन् आउँछ त त्योहरू।
हाम्रो साथीहरू चाहिँ अहिले हल्का गरम हुँदैछ है यहाँ,
त्यो भ्लगरमै
देखिहाल्यो
टुडे मिनरल वाटर
एकदम
Thank you. म
के हो त? मिनरल वाटर धन्य धन्य छ त यार।
धमिलो धमिलो छ त्यो
हो कि टुडे हिमालको
खाने होइन है।
हिमालको ऊ हो क्या यो।
हिउँ परेको क्या
तातो पानी छैन नि होइन?
तपाईँको हालिदिउँ टुडे टुडे हालिदिउँ, यो धमिलो पनि हालिदिउँ।
तातो पानी, तातो पानी
यस्तो मिनरल वाटर खान्न म, मेरो लागि यहाँ भन्ने छ तातो पानी आइपुगेको छैन होइन। आशिष भाइले त्यहाँ केही होमवर्क गर्दैछ।
खत्रै हावा आयो, पानी ठुलै पऱ्यो क्या यार, पानी त परेको छैन नि त।
हामी अब हल्का साथीहरू गरम हुँदैछ।
हाम्रो तातो हुन्छ। अब त्यो पनि खोल्ने।
यो रातिको समयमा वटरफल इको भिलेजको भ्युज हामी देख्न सक्छौँ है। यो कुकुर त भोटे कुकुर पुरा जर्मन सेफर्ड चाहिँ सुतिरहेको छ। हाम्रो वटरफल इको भिलेजको रातिको समयको यो भ्युज हो। गेस्टहरू पनि छ उता उता पुरै है। अहिले चाहिँ 9 बजेको छ रातिको। यो हल हो। अब हामी खाना खान्छौँ अनि त्यसपछि हाम्रो छोटो सल्लाह हुनेछ गीत रेकर्डिङको बारेमा, हरेक पाटोको बारेमा।
अहिले थोरै छलफल गरौँ। थोरै जानकारीको लागि चाहिँ म हाम्रो सांस्कृतिक विभाग प्रमुखलाई म अनुरोध गर्न चाहन्छु।
फेरि पनि नमस्कार है।
म चाहिँ डाइरेक्ट त्यो खर्चको विषयमा आउँछु है। त्यो अघि तपाईँसँगको त्यो कुरापछि चाहिँ हामीले पनि त्यो नाफालाई चाहिँ उतै नै छोडेर भन्नाले केमा कति लाग्छ त्यसको नर्मल्ली मेरो अनुभवले त्यो मात्रै राख्न चाहेँ होइन। जस्तै यो अडियो पक्षमा छ नि त है, अडियो पक्षमा चाहिँ यो गीतमा मेबी कोरसहरू पनि चाहिन्छ होला न, कोरसहरू चाहिने गीत र यो चाहिँ यताउता ट्रान्सपोर्टेसन यताउता खाजासाजा खुवाउँदाखेरि चाहिँ अडियो पार्टलाई चाहिँ एक छुट्याउने 1 लाख, अनि त्यसपछि भिडियो पक्षलाई चाहिँ मेरो अहिलेसम्मको अनुभवले क्या त 2 दिनको चाहिँ 2.5 लाखसम्मले चाहिँ त्यो ड्रेसहरू तपाईँको क्यामराम्यानदेखि छायाङ्कन होइन, त्यो ड्रेस सुटिङको चाहिने सामानहरू, डाइरेक्टरहरूलाई, लाइटम्यानहरूलाई, त्यो ट्रान्सपोर्टेसनलाई सबैलाई चाहिँ अहिलेलाई चाहिँ 2.50मा चाहिँ काम गर्न सकिन्छ होला मेरो अनुभव। यो चाहिँ फेरि हाई कस्ट होइन है, तपाईँलाई पनि थाहा नै छ होला कतिमा बनिरहेको छ गीतहरू। यो चाहिँ हामीले चाहिँ दाइको त्यो एनर्जी लाग्ने त्यो जुन चाहिँ कुराहरू अनि संस्थालाई हुने सपोर्टहरूलाई मध्यनजर राख्दै हामीले चाहिँ यो हाई कस्ट चाहिँ होइन, यो चाहिँ ठिक्कको कस्टमा चाहिँ यतिमा काम गर्न सकिन्छ होला भनेर
टोटल के 2.50?
के अरे भिडियोलाई चाहिँ 2.50 अनि के भन्छ अरे अडियोलाई चाहिँ
अडियो
अडियोले 3.50।
है 3.50 भयो।
हजुर यति नै यति नै हो। अनि कलाकार चाहिँ सबै हामी नै म्यानेज गर्छौँ जे छ तिनीहरूको त यति नै हो।
ल
यसमा अब उहाँले अब
त्यसमा अब तपाईँको केही छ भने
होइन, अब म पनि सोध्छु होइन, अब आजको आजै निर्णय हुने कुरा भएन होइन र
हो हो
होइन,
मोटामोटी चाहिँ थाहा भयो। फेरि हाम्रो त्यो पार्टनरलाई पनि एकचोटि हाम्रो रेस्टुरेन्टको चाहिँ फेरि पार्टनरसिप छ कि, कम्पनी चाहिँ मेरो हो, रेस्टुरेन्ट चाहिँ फेरि अर्को पार्टनरसिप छ, फेरि रेस्टुरेन्टको पार्ट उसलाई पनि एकचोटि सल्लाह चाहिँ राख्नु पऱ्यो। त्यसपछि चाहिँ दुईजना यहाँ छँदैछ, ऊ भाइ छँदैछ, म खबर चाहिँ उनीहरूलाई दिउँला, त्यसपछि हामी अगाडि बढाउँला।
हुन्छ त। अनि गीतमा पनि म अलिकति क्लियर हुन्छ है दाइ तपाईँसँगबाट। एउटा जस्तै हामीले सिजन सिजन त लाई चाहिँ छोडेर यो वरिपरिको वातावरण परिवेशहरूलाई चाहिँ बनाउँदा ठिकै हुन्छ होला नि। अनि त्यसमा जस्तै तपाईँले भने जस्तै यो सिस्नोहरू, यो टुसाहरू, यो न्युरोहरू सबै समेट्ने माछाहरू होइन, यो खोलाहरू, अनि यो ठाउँ भइहाल्यो, अनि भुर्जुङ खोला, यो आसपासको त्यो के भन्छ अरे यो पैयुँ, यो के भन्छ अरे माथि खादर जुन गाउँ, यति यति।
स्वयं त त्यति इम्पोर्टेन्ट भएन, स्वयं चाहिँ उता पारी पर्छ, यसलाई चाहिँ ऊ भन्छ नि,
यसो गर्दा कसो हुन्छ त?
यो एरियालाई चाहिँ
जस्तै जस्तै
सौला,
सौला तलबाट हो सबै हो।
सौला चाहिँ यो माथि भयो,
सौला चाहिँ यो घरदेखि माथिको त्यो सौला सौला हो कि
सौला पऱ्यो क्या, यो जुन पुल काटेर यता आएपछि सौला पऱ्यो हामी, अनि उतातिर चाहिँ पेयुम पर्छ फेरि, त्यो माथि डाँडातिर के पेयुम पर्छ।
चौला
त्यही भएर चाहिँ अब त्यो नामै राख्नु पऱ्यो। भुजुङ खोला राखेपछि करिब करिब सौला र पेयुम भनेर चाहिँ त्यति त्यो मसिनो
सबै समेटियो। हो
ठिकै हुनु पऱ्यो।
कुरामा जाने कुरा भयो के अरे होइन।
हो।
अब यो झरनाको कुराहरू, भुजुङ खोलाको कुराहरू आएपछि अब हाम्रो चाहिँ महावीर भुजुङ
महावीर झरना अनि भुजुङ खोला अनि
मलाई चाहिँ कस्तो लाग्यो भने दाइ, जस्तै यसो गर्दा हुन्न के अरे पोखराबाट यहाँसम्म आएर अनि यहाँसम्मको शब्द आएर समेटेर अनि यहाँ के छ विशेष त्यो कुरा देखाउँदा के हुन्छ?
त्यो ठिक छ, देखाउनु नै त्यो। अब लामो चौर अथवा बगरतिरबाट चाहिँ
हो त्यो त्यहाँबाट यसरी आइन्छ,
स्टार्ट गरेपछि किनभने मान्छेले कसरी जाने त भन्ने एउटा बुझ पनि त्यही गीतबाटै देखोस् भन्ने हिसाबले कि
लामो चौरबाट चाहिँ राख्यो भने
प्लस पोइन्ट होस् कि हामी बिजनेसलाई।
त्यहाँबाट ड्रोन खेलाउँदै आउने बाटो देखाउँदै।
मैले त्यही भने नि त, यहाँ हाम्रो भिजुअल देखाएँ नि त। एउटा सङ्गीत पनि हुन्छ नि, टङ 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 तपाईँहरूले बनाउनुहुन्छ नि, त्यही अनुसार लामो चौरबाट आएर सर सबै देखाएर होइन, ड्रोनमा त मिल्छ नि त अहिले, त्यो बेला पनि ड्रोन थिएन, मजाले मिलाएर फोकस यहाँ हुनु पऱ्यो, गन्किने टाइममा ड्रोन दिएर फोकस यहाँ हुनु पऱ्यो क्या, यहाँ हुनु पऱ्यो, अनि नृत्य यहाँ हुनु पऱ्यो।
बेस।
मैले चाहिँ फेरि दाइ यो अहिले नै क्लियर गराएँ है, कल्चरतिर चाहिँ नजाउँ है हामी, किनभने फेरि उतातिर गाउँतिर जानु पऱ्यो, तपाईँको त्यो सुटिङको हिसाबले पनि अलिकति गाह्रो पर्न जान्छ। हामी चाहिँ यहाँको नेचर र यहाँ तपाईँको बिजनेसलाई फोकस हुने, जस्तै माछा खान पाइन्छ हो त्यसरी जाउँ है।
तर त्यो कलाकारहरू त्यो डान्स गर्ने त कल्चरको त्यो
ड्रेसहरू चाहिँ कल्चर झल्काउनेवाला हुनु पर्यो।
त्यो त हुन्छ।
मैले त भोलि पर्सि सोचेको त भोलि त्यो वेटरहरू पनि केटाहरू चाहिँ भाङ्रा लगाउने, केटीहरू सबै लुङ्गी लगाएर चाहिँ वेटर राख्ने विचार गरेको टिपिकल
टिपिकल।
हो नि दाइ।
होइन, गीतमा त्यही आउँछ तपाईँले भन्नुहुन्छ भने हात त मिल्छ कि मिल्दैन, हात त
यो मैले यो चौधरा यो सबै चाहिँ भोलि चाहिँ त्यसै भाँडाकुँडाहरू सजाउनलाई बनाएको क्या, यो भित्र पसेपछि।
यो अहिले मलाई
तपाईँहरूको चाहिँ संस्थाबाट पनि जस्तो मलाई आर्थिक भार पार्ने चाहिँ त्यसमा चाहिँ भोलि चाहिँ तपाईँको पैसा पुरा मैले लगानी गरेपछि त तपाईँहरूको पेलुसाङ भन्ने नाम आउने भएन। मैले त किनेको हो नि त, वाटरफलको नाम मात्रै आउने भयो। पेलुसाङले पनि के न के गरेको, यो हाम्रो चाहिँ कम्पनीबाट पनि के गरेको, त्यो दुइटैको उद्देश्य के हो, हामी यस्तो काम गर्छु है भन्ने प्रचार जानु पऱ्यो क्या।
भन्नाले के गर्नु पऱ्यो भन्दा हामीले भौतिक रूपमा चाहिँ सहयोग गर्नु पऱ्यो। भौतिक रूपमा जति सकिन्छ त्यो सहयोग गर्नु पऱ्यो होइन। आर्थिक बाटो लजिङ फुडिङदेखि लिएर एडिटिङ अनि उताको चाहिँ स्टुडियोको चाहिँ पार्ट चाहिँ तपाईँले सम्हाल्नु पऱ्यो, आर्थिक चाहिँ भयो। भौतिक रूपमा चाहिँ हामीले कसरी सहयोग गर्न सकिन्छ।
त्यो त पेलुसाङको पनि तपाईँ हामी दुईजना चाहिँ मिलेर चाहिँ गरेको देख्नु पऱ्यो क्या होइन।
अनि अहिले चाहिँ हामीले त्यसलाई नै भौतिक सहयोग कट गरेर चाहिँ आर्थिक पाटो मात्रै अहिले देखाउनु भएको क्या।
त्यसलाई नै मध्यनजर गरेर यो फेरि पैसाहरू चाहिँ
मिल्न आउँछ।
मिल्न आउँछ।
जस्तै अहिले हाम्रो 350को हिसाब भयो होइन भने अब भौतिक रूपमा त्यो उस भएपछि त अलिकति घटेर आउँछ।
सबै मैले किने भने अब 7 लाख पर्ने भयो होइन।
किन्यो भने 7 लाख पर्ने भयो।
तपाईँहरूको चाहिँ अब हिसाबले चाहिँ 50% चाहिँ तपाईँले सहयोग गरेको हिसाबले हो भने अहिलेको हिसाबले चाहिँ त्यस्तो एउटा डकुमेन्ट्री बनाउनुलाई 7 लाख
फेरि हामीले त्यहाँ त के भन्छ डान्सर र कोरसको त जोडेको छैन नि होइन फेरि।
होइन, मैले कुरा बुझाएँ तपाईँलाई। जस्तै हामीले यही नै फेरि अलिकति हाई हाई नै गर्ने हो भने फेरि धेरै पर्ने जान्छ क्या। यो चाहिँ हामीले अघि नै उहाँको मैले आशय बुझेर नै कम्ती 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 जे जे के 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 लाग्छ त्यो मात्रै भनेको क्या।
3.5 लाखसम्म
भन्नाले हाम्रो डान्सरदेखि लिएर त्यो सबै माइनस हामीले गर्नुपर्ने सहयोग जतिबाट माइनस गरेर
त्यो लोएस्ट
सबै गरेर 3.5 लाख होइन।
अडियो र
हजुरहरूले देखि पनि हाल्नुभयो, हाम्रो चाहिँ दोस्रो मिटिङ चलिरहेको थियो र दोस्रो मिटिङ पनि हामी अब बिच बिचतिर अन्तिम अन्तिममै भनौँ, अन्तिम अन्तिमतिर आइसकेका छौँ र अन्तिम अन्तिमसम्म आउने क्रममा चाहिँ हाम्रो चाहिँ खाना आइसकेको छ।
भौतिक रूपमा चाहिँ हामीले सहयोग गर्नु नै भयो।
ल, खानाको परिकार चाहिँ यहाँको हेर्न सक्नुहुन्छ है। चटनी, अनि साग, करेला, अनि काउली, अनि यो के हो, टुसा हो, अनि पापड, कागती, खुर्सानी, प्याज, काँक्रो, गाजर, दाल, यो कुखुराको मासु, अनि यो भात। भातमा पनि यहाँको लोकल घिउ हालेर चाहिँ यो भात पकेको छ।
यता यता। मेरो हिमाल मलाई फेरि पछाडि जानु त।
गुड मर्निङ एभ्रिवान, हामी शुभ बिहानी। बिहानको समयमा हाम्रो वटरफल इको भिलेजबाट देखिने यो सौन्दर्य दृश्य, पारी खाँदरजुङको इलाका हो भने यता हुवारी चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 19 होइन। हाम्रो साथीहरू यहाँ टेन्टमा सुतेको छ है त्यहाँ। ए केटा हौ, ल हेर शीत परेर सुतेछ साथीहरू चाहिँ। आमा, यता माछा पालेको ठाउँ छ, बिहान बिहान माछा पालेको ठाउँ हेर्न जानु पर्यो एकचोटि। यता आइयो हामी। औ बाटो त ओ छ र कुल छ है यहाँ, कुल कुल ठाडो खोला। यहाँ चाहिँ माछा पालन, यहीँकै माछा लगेर खाने हो ट्राउटमा है। धेरै तर त कम कम रहेछ होइन। रेनबो ट्राउट माछा, यो माछा अडाउँदा पानी, माछा हेराउला बस्ने ठाउँ रहेछ क्या दिनमा है। यहाँ चाहिँ सानो सानो माछाहरू भुर्राहरू रहेछ यहाँ त, ट्राउट भुर्रा ठुल्ठुलो तल, सानो सानो चाहिँ यहाँ बथानै रहेछ, बथान छ बथान। यहाँ चाहिँ खाली रहेछ प्लेस सबै। यो अब यहाँ हाल्न बाँकी होला, यो अलि मैलो मैलो नि रहेछ, लेउ पलाइसकेको रहेछ यहाँ। अनि माथि चाहिँ रुम छ यहाँ, इको भिलेजको रुमहरू हो यो कोठाहरू गेस्टहरूको लागि। हामी यहाँबाट देख्न सक्छौँ यो उता देखिरहेको माथिल्लो तलमा घाँचो, अनि यहाँ तल तलमा चाहिँ धोबिन खोला भयो होइन। अनि यहाँ खोला देखिरहेको ठाउँमा चाहिँ यो रेनबो ट्राउट हो। अनि यो चाहिँ वटरफल ईको भिलेज, जहाँ हामी आज रात बसेको थियौँ। आशिष भाइले हामीलाई तातो पानी सर्भ गर्दै हुनुहुन्छ। हामी चाहिँ अब तातो पानी खान्छौँ अनि चिया खाएर घरतिर लाग्छौँ।
ल मैले त पनि खाइदिएँ।
भइसकेको बिहानको
हाम्रो लेमन टी आइसकेको छ। ल आशिष,
7 बजे, अब 7:05 लागि।
त्यही गर्न
मैले खान लागेको थिएँ।
यस्तो यार,
आज शनिबार आउनु लाग्छ होलिडे।
हाम्रो हिमालसँग त ओइ तेरिका, त्यो पनि लेमन टी रहेछ यार, अर्को छैन।
यति साह्रो नसोधिदिनु
ल अब हामी चाहिँ घरतिर हिँड्न लागेको है, छुट्टिँदैछौँ। नयाँ डेकोरेसन, यो गेट हो पुरै यहाँको लोकल ढुङ्गाको। ल बाई,
किचनतिर छिरेर कि
वटरफल ईको भिलेज फेरि भेटौँला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हामी चाहिँ अब लागेको है त।
अब हामी
स्विमिङ गरे नि हुन्छ क्या।
जाँदैछौँ घरतिर।
यति आउँदो रहेछ।
कहाँ यहाँ?
यहाँ माथि त्यहाँ त्यो निकाल्नु पर्छ नि बुढो, यहाँ बुढो रहेछ।